हेलो।
हजुर मनिष सर हो?
हजुर हजुर, जय नेपाल, जय नेपाल।
ए ल जय नेपाल, ल हस् हस्, ल पाहुने, म यहाँ कार्यक्रम सुरु गर्छु।
हस्।
ल साथीहरू, मैले अब हाम्रो आदरणीय नेपाल तरुण दलका अध्यक्ष हाम्रा नेता मनिष कोइरालाज्यूलाई मैले हजुरलाई गेस्टको रूपमा राखिसकेको छु। साथीहरू, म कार्यक्रम सुरु गर्न अनुमति दिनु होला, म कार्यक्रम सुरु गरिहाल्छु। हजुर चाहिँ अब छोटो समय भन्नुभयो, 1 घन्टा मात्रै, अब त्यसमै भ्याउनुपर्छ। सुरु गरौँ म मनिष सर?
हजुर, हुन्छ हुन्छ, हस्।
ल, यो चाहिँ हाम्रो परदेशमा बसेका झन्डै 2.5-3 लाख नेपाली काङ्ग्रेसका कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक छन्। उहाँहरूले चाहिँ हामी नेतासँग जोडिन पाएनौँ, हामीसँग पहुँच भएन, उहाँहरूलाई नेतासँग जोड्ने, नेतालाई पनि हाम्रो नेतालाई पनि कार्यकर्ता र साथीहरू जनतासँग जोड्ने यो कार्यक्रम नेपाली काङ्ग्रेस चाैतारीमा यहाँलाई हार्दिक पूर्वक मैले स्वागत गरेँ। हजुरलाई जय नेपाल टक्राएँ।
जय नेपाल हजुर।
अब यहाँ कुरो के आयो भने नि, अब हाम्रो नेपालको राजनीति एकदम तरल अवस्थामा छ, विशेष गरी नेपाली काङ्ग्रेसको। हजुर चाहिँ तरुण दलको अध्यक्ष हुनुभयो, यहाँको कार्यकालको सफलता र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हामी सम्पूर्ण परदेशमा बसेका साथीहरूको तर्फबाट जो नेपालबाट नै सुनिरहनु भएको छ उहाँहरूलाई पनि म यही भन्न चाहेँ, हामीले नेपाली काङ्ग्रेस तरुण दलका आदरणीय अध्यक्षज्यूलाई कार्यकालमा चाहिँ हामीले सहयोग गरेर सफल पार्नुपर्छ भन्ने म सबैलाई अनुरोध पनि गर्न चाहेँ। म कहाँबाट सुरु गरेँ भने हजुरलाई वास्तवमा हजुर त एकदम आफ्नो व्यापार बिजनेस गरेर आफ्नो खुट्टा आफै उभिएर सक्षम सबल मान्छे, यो चार तारे झन्डा बोकेर किन कुदिरहनु भएको, यही बारे चाहिँ आफ्नो भनाइहरू अगाडि बढाइदिन हार्दिक अनुरोध गरेँ।
First of all thank you तपाईँलाई मलाई यो मौका दिनुभएकोमा। यत्रो धेरै प्रवासमा बसेको, डायस्पोरामा बस्नुभएको सबै साथीभाइहरूसँग मेरो आफ्नो कुरा राख्नलाई चाहिँ मलाई टाइम दिनुभएकोमा धेरै धेरै thank you. र यो सबै सुनिरहेको, यो हेरिरहेको सबै साथीभाइहरूलाई पनि जय नेपाल। अब यो म किन जोडिएँ भन्दाखेरि अब एक त त्यो घरमा पनि यो पहिल्यैदेखि चाहिँ यो कङ्ग्रेसको चाहिँ राजनीतिको गफ हुने, अब सबभन्दा पहिला त मलाई फिल त्यही मेरो घरबाटै भयो होला यो कङ्ग्रेसमा जोडिनुपर्छ भन्ने। तर सबभन्दा मेजर चाहिँ हाम्रो अहिलेको पार्टी सभापति आदरणीय गगन कुमार थापाज्यूले गरेर म उहाँसँग धेरै इन्सपायर भएर कलेज डेजदेखि धेरै इन्सपायर भएर म चाहिँ कङ्ग्रेसमा जोइन गरे हो। र मेरो आफ्नो सक्रियता पनि लगभग सबै नै चाहिँ उहाँसँगै जोडिएर नै मेरो अगाडि बढ्या हो।
हजुर, यो अहिले त तदर्थ समिति छ होइन र अध्यक्षज्यू?
हजुर हजुर।
अब यसको चाहिँ अब हाम्रो सातवटै प्रदेशमा समितिहरू गठन हुन्छ कि 753वटै स्थानीय तहमा गठन हुन्छ कि कसरी यसको प्रक्रियाहरू अगाडि बढ्छ र अधिवेशन सम्पन्न हुन्छ, यसबारे पनि जानकारी गराउन हार्दिक अनुरोध गरेँ।
यो तपाईँले भन्नुभएको जस्तो यो तदर्थ समिति नै हो, अडक कमिटी हो। यसको अहिले ठ्याक्कै यही गर्ने भनेर म अहिले अध्यक्ष मात्रै हो। पहिला पहिला मेरो केन्द्रीय समिति बन्न पर्यो। केन्द्रीय समिति बनिसकेपछि यो केन्द्रीय समितिले डिसाइड गर्ने कुरा हो यो के गर्ने भनेर तरुण दलको। अहिले ठ्याक्कै यही भनेर ठ्याक्कै छैन। तर अब यो हाम्रो तरुण दल चाहिँ वडा वडासम्म नै छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। हाम्रो संरचना जुन चाहिँ तरुण दलको संरचना त्यो ठ्याक्कै पार्टीको जस्तै संरचना छ क्या। तर यसलाई एक्टिभ बनाउने, यसलाई एक्टिभेट गर्ने, अहिलेको चाहिँ समय परिस्थिति अनुसार चाहिँ यसलाई लिएर जाने भन्ने हाम्रो प्लानिङ, लगभग हामी साथीभाइको प्लानिङ र तरुण दलमा पहिला काम गरेको साथीभाइहरूको सबैको चाहिँ इच्छा पनि त्यही छ। त्यही अनुरूपै काम हुन्छ।
यहाँ साथीहरूले तपाईँ आउनुहुन्छ भनेर यहाँ धेरै साथीहरू जोडिनु भयो होइन, उहाँहरूले जिज्ञासा राख्छु भनेर बसिरहनु भयो। म साथीहरूलाई पनि फोरम ओपन गरिदिन्छु। सुभाष सर, हजुरलाई आफ्नो परिचयसहित आफ्नो जिज्ञासा राख्न अनुरोध गरेँ।
हस् दाइ नमस्कार।
नमस्कार।
म चाहिँ यता क्षेत्र नम्बर 2 नै हो दाइ, मेरो नाङ्ले भारे।
ए हजुर।
हजुर चिन्नु त भएको छैन होला होइन। अनि तपाईँ अब तरुण दलको चाहिँ अध्यक्षमा चाहिँ अब नियुक्ति हुनुभएको छ, त्यसको लागि चाहिँ शुभकामना भन्न चाहन्छु। र चाहिँ अब पहिले जस्तो नहोस् होइन, अब तपाईँले जस्तै अब त्यो अधिवेशन गर्ने भनेर पहिले चाहिँ जस्तै चाहिँ यस्तो बनाए त अब फेरि त्यो चाहिँ त्यस्तो नहोस् होइन, तपाईँले राम्रोसँग गर्नुहोस्, त्यही हो।
Thank you Subhash.
चिन्नु भएको छ दाइ मलाई?
ल
मैले चिनी तिमीलाई सुभाष।
चिन्नुभयो?
अब चिनी सुभाष, यस्तो तिमीले भने एकदमै ठिक हो। सुभाषले भने यो अब अहिले ठ्याक्कै भन्न पर्दाखेरि अलिकति खरो हिसाबले भन्न पर्दाखेरि मलाई टिका लगाएर लिएर आएको हो होइन, म त टिक्न आएको होइन सुभाष यहाँ होइन।
हो,
अब मेरो टिका लगाउने विकल्प पनि थिएन होइन, सक्ने भइदिए म अधिवेशनबाटै आउँथेँ, तर टिका अब योभन्दा अगाडिको चाहिँ कार्य समितिको टाइम पनि सकेको, अब नयाँ तरुण दल लिएर आउनुपर्ने, अध्यक्ष लिएर आउनुपर्ने भएर मलाई लिएर आएको हो। तर म टिक्न आएको होइन, म टिका लगाएर आएको तर टिक्न आएको होइन। म 1 2 3 निर्विकल्प निशर्त यो अधिवेशन हुन्छ, त्यसमा सबैजना ढुक्क भएर बस्यो हुन्छ।
एकदम हाम्रो पनि चाहना त्यही छ दाइ। हजुरको चाहिँ अब सफल कार्यकालको चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु दाइ।
ल
Thank you Subhash.
हस् हस्।
ल पुलेन्द्रजी, हजुरले माइक अन गर्नु होला, आफ्नो जिज्ञासा राख्नु होला। साथीहरू मलाई सुनिरहनु भएको छ नि? ल अब गङ्गा म्यामलाई मैले दिएँ सिधै। गङ्गा म्याम माइक अन गर्नु होला, म सोध्छु सोध्छु भने हुनुहुन्थ्यो हिजोदेखि। मेरो कुरा सुनिरहनु भएको छ? साथीहरू कहाँ हराए? गङ्गाजी कहाँ तपाईँ माइक अन गर्नु त? ल सुभाषजी, साथीहरू निदाइ क्या हो? यो काङ्ग्रेसको लाइभमा आएपछि साथीहरू निदाइदिन्छन्।
निदाउनु भएर सबैजना साथीहरू।
ल रोयल सर हजुर नै राख्नु ल, निदाए जस्तो नानी।
सबैलाई हजुर जय नेपाल। हाम्रो मनिष सरलाई पनि जय नेपाल।
Jay Nepal.
मेरो परिचय भन्नुपर्दा मेरो नाम धुवेन्द्र कुमार शाही, म बर्दिया बाँसगढी नगरपालिका नगर कार्य समितिको सदस्य पनि हो।
हजुर हजुर हजुर।
यहाँलाई भन्नुपर्दा अहिले अब नेपाली काङ्ग्रेसको राजनीति जुन हामीले चाहे अनुरूपको विशेष महाधिवेशनबाट युवा पुस्तामा पुस्तान्तरण भएको अवस्था छ। योमा चाहिँ एउटा नेपाली काङ्ग्रेसदेखि लिएर नेपाली काङ्ग्रेसप्रति शुभेच्छुक सबैलाई खुसीको कुरो नै हो। सबैले चाहिँ युवा पुस्तामा गएको छ, यो चाहिँ राम्रो नै हो। सबैले चाहिँ यसको चाहिँ राम्रोलाई राम्रो नै भन्नुपर्छ। यो एउटा चाहिँ विशेष किसिमको काम एउटा चाहिँ पुस्तामा चाहिँ गएको छ, युवाले गर्छन्, युवाको हुटुटी यस्तै किसिमको माहौल चलिरहेको बेलामा युवामा चाहिँ पुस्तान्तरण भएको अवस्था छ। यसमा चाहिँ अब जुन हाम्रा अग्रज नेताहरू छन्, नेपाली काङ्ग्रेसको जुन पार्टीलाई स्थापना कालदेखिको अग्रज पुराना नेताहरू छन्, जुन पहिलाका गुट उपगुटहरू छन् भनौँ न, तिनीहरूलाई पुस्तान्तरण जुन अहिलेको नयाँ गगन थापाज्यूको चाहिँ अब युवा महाधिवेशनबाट भएको जुन टिममा एक ढिक्का काङ्ग्रेस हुनको लागि चाहिँ त्यो पुराना चाहिँ जुन हाम्रा अग्रज नेताहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको एक ढिक्का बनाउनको लागि के छ यसमा चाहिँ हजुरहरूको अब हजुर तरुणको एउटा युवा तरुणको सभापति भएको कारणले पनि तपाईँहरूले अब के गर्न सक्नुहुन्छ, तपाईँहरूको भूमिका के छ र यसमा चाहिँ विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको के छ, यसले गगन थापाज्यूको हाम्रो उहाँहरूको के छ नीति? पहिलाकोलाई चाहिँ रुष्ट बनाएर उनीहरू चाहिँ पुरानाहरू अलगिने र नेपाली काङ्ग्रेस पार्टी नै फुटाल्ने जस्तो कुरो पनि छ। त्योले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई चाहिँ ठुलो घाटा, त्योभन्दा घाटा बेहोर्नु पर्ने चाहिँ अरू केही पनि हुन सक्दैन। त्यस कारणले पहिलाको हाम्रो जुन पुराना गुट उपगुट जे भने पनि हाम्रो अर्को पक्षका जुन हाम्रो नेताहरू हुनुहुन्छ उहाँहरू सबैलाई नेपाली काङ्ग्रेसको एक ढुक्का नेपाली काङ्ग्रेसको चार तारे झन्डा मुनि मिलाएर राख्ने एउटा स्पष्ट दृढ योजना उहाँहरूको के छ त्यो चाहिँ यसबारेमा हजुरले बताइदिनु होला भन्न चाहन्छु। हस्।
हस्, धन्यवाद जयपाल। यो तपाईँले भन्नुभयो एकदम ठिक हो। तरुण दलको चाहिँ तरुण दल भने नेपाली कङ्ग्रेसको मेरुदण्ड पनि हो होइन। तरुण दलले गर्न पर्ने कामहरू जस्तै जो रुष्ट भएर बस्नुभएको, जसलाई अलिकति चित्त बुझाइ छैन, त्यो नेताहरूसँग, शीर्ष नेताहरूसँग तरुण दलको एज अ सभापति मैले मेरो इन्डिभिजुअल रूपमा र तरुण दलको अध्यक्षको रूपमा पनि मैले सबैसँग यो 2-4 चरणको वार्ता गरेको छु होइन। तपाईँको अर्को कन्सर्नको विषय भयो यो पार्टी फुट्छ कि फुट्दैन भनेर। पार्टी फुट्दैन, सबैजना एकै हुन्छ। अहिले अलिकति धेरै साथीभाइलाई चित्त नदुखिरहेर चित्त नबुझिरहेको मात्रै हो। पार्टी एक हुन्छ, पार्टी फुट्दैन। हजुर
हस् धन्यवाद। ल प्रकाश सर हजुर पालि आयो।
हस्।
दाइ जय नेपाल हजुर। यस्तो छ, यो अब के छ भन्नुहुन्छ भने अब स्थानीय निर्वाचन पनि लगभग लगभग अबको एक वर्षभित्र भइसक्छ सम्भवतः मलाई लाग्छ। 84मा त स्थानीय चुनाव नगरिकन यो सरकारलाई पनि सुख छैन। अब यो चुनाव हुँदै गर्दा पार्टीको अहिलेको अवस्था र भोलिको अवस्थामा पक्कै पनि हामीले चेन्जेस ल्याउनै पर्छ। र अर्को कुरा भनेको नेपाली कङ्ग्रेसको मेरुदण्ड भनेको तरुण दल हो। तरुण युवाहरूसँग चाहिँ जोस पनि छ, शक्ति पनि छ, सामर्थ्य पनि छ, गर्ने तागत पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ चुनाव आउन लाग्दै गर्दाखेरि अब चाहिँ दाइ अध्यक्ष हुँदै गर्दा होइन, अब कस्तो प्रतिनिधिहरूलाई चाहिँ ल्याउने, कसरी चाहिँ तरुणको सङ्गठनलाई सशक्त र जुझारु बनाउने भन्ने विषयमा दाइको प्लानिङ के छ, एक नम्बर कुरा। र अर्को नम्बर कुरो, जसरी तरुण युवाहरू यसपालिको निर्वाचनमा परिचालित भए, यो ढङ्गले अब हामीले निर्वाचनमा अरू शक्तिहरूसँग हामीले लड्न सक्दैनौँ। किन देशको राजनीतिक ध्रुवीकरण अन्तैतिर जाला कि भन्ने डर हामीलाई पनि छ। एक थरी वामपन्थी कम्युनिस्टहरू एक भएर चुनाव लड्ने योजनामा उनीहरू अगाडि बढिरहेका छन्। अर्को नम्बर रासोपा अहिले सरकारकै प्रमुख शक्ति ऊ आफ्नै तरिकाले चाहिँ अगाडि बढिरहेको छ भनिसकेपछि नेपाली कङ्ग्रेस पार्टी एउटा आन्तरिक विवादको दलदलमा बसेर यसरी लड्नको लागि हामीलाई धेरै गाह्रो हुन्छ। र अर्को कुरा, तरुणको सङ्गठन बनाउने क्रममा दाइको विशेष भूमिका रहन्छ, त्यसमा हामी विश्वस्त छौँ। तरुण भनेको कङ्ग्रेसको मेरुदण्ड हो। यसमा प्रतिनिधि कस्तो ल्याउने र कसरी सङ्गठन बनाउने भन्ने विषयमा दाइको धारणा के छ र त्यो धारणा चाहिँ दाइबाट सुन्न चाहन्छु।
धन्यवाद प्रकाशजी। अब यो आउँदो चुनावमा नेपाली कङ्ग्रेसले भाग दिँदै गर्दाखेरि तरुण दलले त्यसलाई कसरी सपोर्ट गर्ने भन्ने कुरामा अब यो पहिला जसरी हामी फिल्डमा खट्थ्यौँ, अहिले खट्ने तरिका पनि चेन्ज भइसकेको छ। अहिले सबै डिजिटल भइसकेको छ होइन। पहिला हामी भित्तामा लेख्थ्यौँ होला, ब्यानरमा लेख्थ्यौँ होला, अहिले फेसबुकको वालमा लेख्न थालिसकेका छौँ नि त। सो हाम्रो परिचालन गर्ने शैली पनि अब हामी चाहिँ चेन्ज गर्छौँ तरुण दलले भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु होइन। यो सबै धेरैभन्दा धेरै साथीभाइलाई डिजिटल लिट्रेसीको विषयमा चाहिँ हामी कुरा गर्छौँ उहाँहरूसँग होइन।
र अर्को कुरा, जति पनि नेपाली कङ्ग्रेसको सरकारको पालामा भएका राम्रा कुराहरू हामीले डिजिटलाइज नगर्दै गर्दाखेरि अनि अर्कोतर्फ एउटा मिडिया ट्रायलको भरमा तपाईँको चाहिँ मिडियाहरूले गलत समाचार सम्प्रेषण गरेको कारणले गर्दाखेरि पनि नेपाली कङ्ग्रेस पार्टीले अलिकति यो कुरा लस गरेकै छ।
एक नम्बर कुरो
यो त तपाईँ हामी सबैले मनन गर्नुपर्छ।
त्यो एकदम ठिक हो प्रकाशजी।
र अर्को कुरा, सङ्गठन बनाउँदै गर्दा सङ्गठनभित्र रहेका साथीहरूले मात्रै पनि होइन, बाहिर रहेका साथीहरूलाई कसरी सशक्त बनाउने भन्ने कुरा त जुन त्यो नेतृत्वले त्यो जिम्मा लिनुपर्ने कुरा हो।
अब यो
जस्तै मैले भने दाई तरुणको केन्द्रीय अध्यक्ष, दाईको जिम्मा भनेको आफ्नो केन्द्रीय कमिटी कसरी चाहिँ बनाउने भन्ने त दाईको कुरा हो। र केन्द्रीय कमिटी बनिसकेपछि गाउँठाउँको कमिटी कसरी बनाउने भन्ने कुरा त त्यो कमिटीको पनि कुरा हुन्छ। मैले यसमा भने नेतृत्वले मात्रै गर्नुपर्छ भन्ने होइन, दाईहरूलाई त सपोर्ट गर्नको लागि त हामी रेडी छौँ नि त, हामी त त्यसमा त हामी तयारी गर्छौँ। सामाजिक सञ्जालमा उठेका भ्रमहरूलाई
त्यसमा त हामी तयारी गर्छौँ। सामाजिक सञ्जालमा उठेका।
दोहोरो आयो दाइ, दोहोरो आयो। सामाजिक सञ्जालमा उठेका भ्रमहरूलाई चिर्न सक्ने खालको, तार्किक बनाइराख्न सक्ने खालको, विचारमा बहस गर्न सक्ने खालको र प्रष्टता अभिव्यक्ति दिने खालको र केही गरौँ केही गर्छु भन्ने हुटुटी भएका चाहिँ तरुण दाईहरूलाई चाहिँ जिम्मेवारी दिँदै गर्दाखेरि अलिकति कङ्ग्रेस झन् सुदृढ स्पष्ट हुन्छ भन्ने मेरो मान्यता हो दाई। Thank you.
Thank you Prakash सजेसनको लागि। प्रकाशले दिएकै सजेसनको हिसाबमा हाम्रो प्लानिङ पनि लगभग यस्तै थियो होइन। अब म त अझै यहाँ धेरै साथीभाइको कुरा सुन्नु नै भनेर आएको हो होइन, किनभने यत्रो प्रवासमा बसेर धेरै कुरा भोगेको छ, देखाएको छ, जानेको छ, साथीभाइले साथीभाइको फिडब्याक लिने नै आएको हो।
हजुर हजुर, हो
यसरी जानुहोस् भनेर मलाई सल्लाह दिनुहुन्छ भन्ने अपेक्षाले नै आएको हो कि म त यहाँ धेरै बोल्ने भन्दा पनि धेरै सुन्नलाई आएको थिएँ। यो इन्टरेक्टिभ यो प्रोग्राम भइरहेछ, मलाई खुसी पनि लागिरहेछ।
हो।
अलिअलि मैले पनि मेरो आफ्नो कुरा राख्न पाइरहेको छु, साथीभाइको सजेसन पनि लिन पाइरहेको छु। त्यसको लागि फेरि सबैजनालाई thank you. अब अरू केही छ भने भन्नु होला है, कसैको क्वेसनहरू?
पोखरेल सरले राख्छु भन्नु, पोखरेल सर राख्नु होला माइक अन गरेर।
हजुर,
म एकछिन एकछिन म बोल्छु है।
ल ल राखिहाल छिटो, क्विक क्विक है।
अब सबै सबै दाजु लगायत सबैलाई जय नेपाल, नमस्कार। दाजु यस्तो के, अब पहिलाको काङ्ग्रेसहरूले गर्दाखेरि अहिले एकदमै स्वच्छ राम्रो काङ्ग्रेसीहरूले यो गति भोग्न पर्यो होइन। अनि यो गति भोग्दैमा अहिले चाहिँ हजुर तरुण दलको सभापति या अध्यक्ष हुँदै गर्दाखेरि, चयन हुँदै गर्दाखेरि हजुरको चाहिँ पहिला हामीलाई लाग्छ यो भाग बन्डामै गयो जस्तो लाग्छ काङ्ग्रेस होइन, हामीलाई लाग्यो मलाई लाग्यो भाग बन्डामै गयो जस्तो लाग्छ। अब चाहिँ हजुर चाहिँ यही भाग बन्डाबाटै चयन हुनुभएको हो कि केही काम नयाँ परिवर्तन ल्याउँछु, काङ्ग्रेसमा राम्रो गर्छु भनेर आउनु भएको छ कि अब काङ्ग्रेस कसरी परिवर्तन हुन्छ र काङ्ग्रेस कसरी अब एक ढिक्का पार्टी नफुटाएर एक ढिक्का हुने चाहिँ तपाईँसँग सूत्र केही छ भने भनिदिनु होला, हामीले सुन्छौँ, यति नै हो।
हस् ल अध्यक्षजी
धन्यवाद गङ्गाजी। यो भागबण्डमा तपाईँले भन्नुभयो ठिक हो, 60-40 को भागबण्ड हुन्थ्यो पहिला काङ्ग्रेसमा होइन। अहिले काङ्ग्रेसमा भागबण्ड भन्ने शून्य छ। जे छ पार्टी प्रेसिडेन्टलाई सुन्ने कुरा छ होइन। पार्टी प्रेसिडेन्टै हो हामी सबैको। म भागबण्डमा आए पनि होइन। काङ्ग्रेसमा अब त्यो भागबण्डको राजनीति चल्दा पनि चल्दैन। म कसरी आएँ भन्दाखेरि म यो विशेष महाधिवेशनभन्दा अगाडिदेखि नै म धेरै भूमिकाहरूमा बसेर तरुण दलको पनि धेरै जिम्मेवारीहरू लिएर म काम गरेर बसिरहेको थिएँ। त्यो काम गरेर बसेकै चाहिँ आज 18 वर्ष भयो म नेपाली काङ्ग्रेस र नेविसङ्घ हुँदै, नेपाली काङ्ग्रेस हुँदै, तरुण दल हुँदै काम गरेको। म आउन चाहिँ त्यो काम गरेर आएको हो। म अब काङ्ग्रेसलाई र यो हाम्रो तरुण दललाई नयाँ तरिकाले, नयाँ ढङ्गले, अघि मैले भने जस्तो तपाईँको चाहिँ अहिले यो मान्छेले के खोजिरहेछ भन्दाखेरि प्रविधि, नयाँ टेक्नोलोजीसँग चाहिँ के भन्छ घुलमिलिन सक्ने काङ्ग्रेस होइन, जनताको कुरा सुन्न सक्ने काङ्ग्रेस, यसलाई नै चाहिँ मैले प्रमोट गर्छु। अब
हस् धन्यवाद। ल पोखरेल सर हजुरको जिज्ञासा राखिहाल्नु।
हजुर सर, सर्वप्रथम जय नेपाल। अब केन्द्रीय अध्यक्षले भनिहाल्नुभयो मेरो 18 वर्ष।
आफ्नो परिचय सहित कुन ठाउँमा परिचय पनि दिनु होला साथीहरू, कुन ठाउँमा कहाँ हुनुहुन्छ परिचय दिएर क्वेसन राख्नु न सर।
हजुर जय नेपाल, म चाहिँ विष्णु पोखरेल कपिलवस्तु। अहिले मैले सरलाई के भन्छु भने म तरुण दल सुरु गरेँ हो 2056 सालबाट होइन। अहिलेसम्म आउँदाखेरि हाम्रो अध्यक्ष बालकृष्ण खाँड हुनुहुन्थ्यो है। अहिलेसम्म चाहिँ तरुण दलले एक्टिभ रूपमा काम त गरे हो, तरुण दलको साथीहरूले चाहिँ कतैतिर केही गरे जस्तो त मलाई लाग्दैन। यो अब पार्टीको भातृ सङ्गठन भएको हुनाले गाह्रो छ काम गर्न मिलाउनलाई, तर अहिलेको परिस्थिति चाहिँ जसरी पनि मिलाउनु पर्ने छ। अब चाहिँ पुरानो सोचले चाहिँ हुँदैन। अब हजुर युवा पनि हुनुहुँदो रहेछ, यसमा चाहिँ धेरै आफू जिन्दगीभरि बाँचाउन जाने पद र प्रतिष्ठाको चाहिँ राख्नुपर्छ भन्ने अब चाहिँ कथाको चाहिँ अन्त्य गर्नको लागि हजुरको साहस अगाडि बढोस्, हजुरको हिम्मत होस्, त्यसको लागि हामीले सहमति गर्छौँ। हजुरले चाहिँ यसबारेमा के भन्नुहुन्छ?
पोखरेलजी फेरि एकचोटि भनिदिनु त, मलाई यहाँ काटेर आयो।
हजुर म 2055-56 सालदेखि नै तरुण दलको सदस्य हो
मैले त्यो त सुनि, बालकृष्ण दाईको बेलाको हो तपाईँ, मैले सुनि।
म चाहिँ।
त्यो लास्टको क्वेसन अलिकति मैले भयो, फेरि भनिदिनु त।
हजुर हजुर लास्टमा यो चाहिँ पुराना पुराना हाम्रो राजनीतिक दलहरूलाई राजनीति गरेपछि चाहिँ जिन्दगीभरि नै उहाँहरूको शासन चल्ने हो भने त राजा नै ठिक थियो होइन। अब राजनीति गरिसकेपछि सर्टेन पिरियड पछि चाहिँ अर्को पिँढीलाई पनि हस्तान्तरण गर्ने यो त एकदम समाजसेवा हो नि त।
हो।
त्यस कारणले गर्दाखेरि यो पुरानो अब जति पनि नेता हुनुहुन्छ उहाँहरूलाई सम्मानीय तरिकाले चाहिँ बिदा गर्ने गरी अब तरुण दलले चाहिँ खेल्ने भूमिकामा तपाईँको खुट्टा अलिकति काम छ कि काम्दैन? खुट्टा काम्यो भने कामै छैन, खुट्टा नकमाउने गरी तपाईँको धारणा के छ त्यो भनिदिनु न।
सबै सरहरूलाई जय नेपाल छ है। म म्युटमा बसेँ।
पालो आउँछ साथी, पालो आउँछ, इन्तजार गर्नु है।
हजुर, त्यो
ए साथी,
तपाईँले भन्नुभयो एकदमै ठिक हो होइन। तपाईँले भन्नुभयो जस्तो यो पुस्तान्तरण नभएर हामी 18-18 वर्षदेखि म काठमाडौँको चाहिँ तरुण दलको अध्यक्ष बन्न खोज्या तपाईँको चाहिँ 54 55 60मा होइन, तर मलाई काठमाडौँको अध्यक्ष शुद्ध बन्न दिएन क्या। मेरो काठमाडौँको अध्यक्ष को हुनुहुन्थ्यो भने कृष्णजी खड्का हुनुहुन्थ्यो होइन। अस्तिसम्म अहिले पनि सभापति खास गरी कागजमा कृष्णजी खड्का नै हुनुहुन्छ क्या। यो तरुण दलमा यस्तै छ, यो पार्टीमा मात्र होइन तरुण दलमा पनि तपाईँको चाहिँ 60 वर्षभन्दा माथिको 5जना अहिले पनि सभापति हुनुहुन्छ, पुस्तान्तरण भएको छैन। अब यो कसरी चेन्ज गर्छस् तपाईँले कसरी चेन्ज गर्नुहुन्छ भन्दाखेरि म अधिवेशनले चेन्ज गर्छु, म अधिवेशनै गर्न आयो र म अधिवेशनले नै चेन्ज गर्छु यो। र म अधिवेशन गरिसकेपछि म आफू चाहिँ म यो फेरि पदमा रिपिट गर्दिनँ।
र
म 12औँ महाधिवेशनमा चाहिँ तपाईँको क्षेत्रीय सभापति लडे हो मेरो पार्टीको होइन, हाम्रो क्षेत्र नम्बर 2 हो काठमाडौँको। म पार्टीको क्षेत्रीय सभापति लडेँ, म 4 मतले पराजित भएँ। 13औँ महाधिवेशनमा मलाई सबैले लड तिमीले जित्छौ भन्नुहुन्थ्यो, म एउटा पदमा एकचोटि लड्छु, म दुईचोटि लड्दिनँ भन्ने मान्छे पनि मै हो। यो म रामचन्द्र दाइ जस्तो 14-14 चोटि लडेर एउटै पदमा 14-14 लडेर हार्ने मान्छे चाहिँ होइन। म यो पुस्तान्तरण गर्ने कुरामा मभन्दा जुनियर साथीभाइलाई छोड्ने कुरामा केपेबल छ भने म छोड्नलाई जहिले पनि तयार छु।
हस् धन्यवाद। ल दिपेन सर, हजुरको पालि आयो।
हस्,
दिपेन सर
हजुर सर, मैले चाहिँ तपाईँलाई एउटा कुरा राख्न चाहेँ।
अब अहिले
40 वर्षभन्दा मुनिको,
हजुर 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 पोखरेलजी,
40 वर्षभन्दा मुनिको साथीलाई मात्रै तरुण दलमा राख्ने गरी चाहिँ विधान बनाउनु पर्यो है साथी। 40 वर्षभन्दा मुनिको साथीलाई तरुण मान्ने गरी चाहिँ कार्यक्रम अगाडि बढाउनु पर्यो है विधान।
तपाईँले भने त्यो विधान संशोधन गर्ने चाहिँ अडक कमिटीलाई चाहिँ त्यो ऊ हुँदैन, अथोरिटी हुँदैन। अब अहिले अर्को कमिटीलाई चाहिँ म त्यो सजेस्ट पनि गर्छु।
ए
Thank you पोखरेलजी।
ल ल दिपेन सर,
ल नमस्कार, जय नेपाल सभापतिज्यू।
जय नेपाल। हजुर
मेरो नाम चाहिँ दिपेन्द्र लिम्बू हो। म चाहिँ ताप्लेजुङ, कोशी प्रदेश ताप्लेजुङदेखि हो।
हजुर
मेरो चाहिँ जिज्ञासाभन्दा पनि एउटा सल्लाह छ तपाईँलाई।
हजुर हजुर प्लिज।
यो अहिले जति पनि नयाँको नाममा धेरै पार्टीहरू आइरहेछ, जस्तै माटोको भयो, घन्टीको भयो, या धेरै छन्। यो नयाँ पार्टीहरूको उदय सँगसँगै अराजकता धेरै फैल्यो यो नयाँ पार्टीहरूमा। यो अराजकहरूबाट चाहिँ हाम्रो काङ्ग्रेस पार्टीमा निकै प्रहार गर्दैछन्, हमला गर्दैछन्। यो खगेन्द्र सुनुवारहरू जस्तो, केपी खनालहरू जस्तो, यस्तोलाई चाहिँ ठेगान लगाउनुको लागि तपाईँले नेतृत्व गरेको यो तरुण दल तयार हुनुपर्छ सभापतिज्यू। यही हो मेरो चाहिँ सल्लाह। हवस्, धन्यवाद, नमस्कार।
ल अब अनुजीको पालि आयो। अनुजी कहाँ हुनुहुन्छ?
हजुर।
ल हजुर राख्ने, ल राख्नु राख्नु, राखिहाल्नु, छिटो छिटो राख्नु, थोरै समय छ क्या।
हजुर दाजु, म बोल्न चाहिरहेको थिएँ, सबैको कुरा सुनिरहेको छु दाजु।
ल बोल्नु बोल्नु, परिचय दिएर बोलिहाल्नु न।
के छ, मेरो पालो आयो?
नमस्कार।
ए हजुर दाजु नमस्कार, जय नेपाल है सम्पूर्णलाई।
अँ
म स्याङ्जा चापकोटदेखि प्रवीण गिरी, स्याङ्जा क्षेत्र नम्बर 2 चापकोटदेखि प्रवीण गिरी। अघि म मनिषजीले कुरा गर्दै गर्दाखेरि जुन भन्नुभयो एकजनाको सुभाष सरसँग कुरा गर्दाखेरि म टिके हो, तर म टिक्न आएको होइन भन्ने कुरा गर्नुभयो थियो।
हजुर हजुर।
वास्तवमा हजुरलाई यो अहिले यो जेनजी आन्दोलन पछाडि जुन पार्टीको विशेष महाधिवेशन भयो, पार्टीको विशेष महाधिवेशन पछाडि अब निवर्तमान अध्यक्षज्यूहरूले अब यो गुट उपगुटको कारणले गर्दाखेरि राजीनामा दिनुभयो। एकदमै उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट निष्क्रिय नै भइदिनु भयो। यो विषम परिस्थितिमा हजुरलाई जुन पार्टीले विश्वास गरेर यो प्रबल सम्भावना देखेर अहिले हजुरलाई चाहिँ तरुण दलको सभापतिमा सिफारिस गर्यो होइन। यसमा चाहिँ हामी जस्ता तरुण युवाहरू जो नेपाली काङ्ग्रेस होस् भन्ने जुन आशा गरेका युवाहरूले तपाईँ जतिको अब्बल व्यक्तिलाई त्यो ठाउँमा देख्दाखेरि हामीलाई पनि एकदमै गर्व छ। एकदमै हामीलाई यो विषम परिस्थितिमा तपाईँ जतिको व्यक्तित्व पाउँदाखेरि एकदमै खुसी पनि छ। खास अब आउने यो मैले भन्न खोजेको के हो भने स्थानीय चुनाव अब घर्किँदैछ, आउँदैछ। अब विथिन एक वर्षभित्रमा चाहिँ जसरी पनि चुनाव हुन्छ नै। त्यो अवस्थासम्मको लागि हाम्रो भातृ सङ्गठन नेपाल तरुण दलले अब के कस्ता किसिमका चाहिँ सङ्गठनलाई चलायमान बनाउने कुन किसिमको योजनाहरू गराउनु भएको छ? अब यो तत्काललाई अहिले हजुर सभापति हुँदै गर्दाखेरि केन्द्रीय समितिको समितिलाई पूर्णता कहिलेसम्म दिनुहुन्छ र अहिले हाम्रो यो विषम परिस्थितिमा यो तरुण दलको लागि टोलदेखि ओडादेखि क्षेत्रदेखि जिल्ला हुँदै अहिले सम्पूर्ण केन्द्रीय स्तरसम्म नै चलायमान बनाउनको लागि के कस्ता योजनाहरू बनाउनु भएको छ, कहिलेसम्म यो सुन्न पाइन्छ र कहिले हामी तत्पर भएर एकदमै छाती खोलेर तरुण दल हो भनेर चाहिँ अगाडि आउन सकिन्छ, यो विषयलाई थोरै प्रश्न पारिदिनुहुन्थ्यो कि?
हस्, धन्यवाद। जय नेपाल। फेरि पनि तपाईँले भन्नुभयो म कसरी तरुण दलको अध्यक्ष बनेँ भनेर, तपाईँले एकदमै ठिक भन्नुभयो। यो विशेष महाधिवेशनको यो हरेक प्लानिङ, त्यहाँको चाहिँ मञ्च व्यवस्थापनदेखि लिएर त्यहाँको त्यस हरेक कुराको चाहिँ हामीले नै जिम्मा ल्याएको थियौँ। हामीले नै जिम्मा लिएर त्यो हामीले नै सम्पन्न गरे हो विशेष महाधिवेशन। विशेष गरी म त्यो युवाको संयोजक पनि थिएँ, भलिन्टियरको संयोजक पनि थिएँ विशेष महाधिवेशनमा। त्यहीँबाट आएको नै हो। यो पछिल्लो समय साथीभाइले देखेको मलाई त्यहाँनिर हो, तर त्योभन्दा लामो सङ्घर्ष पनि छ। मैले अलिअलि अघि सबैलाई भनी पनि हालेँ, आफ्नो राजनीतिक सङ्घर्ष 18 वर्ष पुरानो कुरादेखि सबै अलिअलि भनेँ। अब यो तरुण दललाई कसरी चलायमान बनाउनुहुन्छ यो आउने चुनावमा भन्दाखेरि मलाई एकदमै तपाईँलाई स्ट्रेट भन्न पर्दाखेरि अहिले मेरो केन्द्रीय कमिटी नबनेको, केन्द्रीय कमिटी बन्नलाई पार्टीले चाहिँ मलाई बनायो, मलाई नै जिम्मा दिया होइन, पार्टीले नै केन्द्रीय कमिटी बनाउन लाग्छ। यो पार्टीले लगभग तपाईँको चाहिँ 8-10 दिनभित्र केन्द्रीय कमिटी लिएर आउँछ।
ए
त्यसपछि केन्द्रीय कमिटी आइसकेपछि उहाँहरूसँग बसेर एकदमै रचनात्मक हिसाबले हामी योपालि तपाईँको चाहिँ ओडा, टोल, गाउँ, नगर, क्षेत्र, जिल्लामा चाहिँ हामी प्रस्तुत हुन्छौँ भन्ने म एकदमै विश्वस्त छु। तर मैले मेरो केन्द्रीय कमिटीसँग नबसिकन मैले मेरो आफ्नो प्लानिङ अहिले यहाँ सेयर गरिदिएपछि साथीभाइ आउने साथीभाइलाई पनि मनिषले चाहिँ आफ्नो मात्रै कुरा लागू गर्यो भन्ने
यस्तो गर्न लागेको रहेछ। हो, सही कुरा
नहोस् भनेर म अहिले चाहिँ यो केन्द्रीय कमिटीसँग नबसिकन म यो कुराहरू चाहिँ मलाई डिस्कस गर्न त्यति सहज लागेन।
नखोले ठिक छ, एकदम एकदम ठिक कुरा हो। हस्, ल अब बलराम सर हजुरको पालि हो।
हजुर सर, सबैलाई नमस्कार, जय नेपाल भन्न चाहन्छु। जुन हाम्रो चाहिँ युजर 457 हाम्रो माननीयज्यूले चाहिँ अलिकति नाम लिएर आएर बोल्दा अझ बेस्ट र राम्रो पनि अझ उत्कृष्ट हाम्रो नेपाली काङ्ग्रेसले अझ उत्कृष्ट हुन्थ्यो कि भन्ने म चाहन्छु। र जुन हाम्रो नेपाली काङ्ग्रेसको अस्ति चाहिँ हाम्रो जुन राज्यसभाको चाहिँ जुन अधिवेशनमा बोलेको कुरालाई म एकदमै एकदम म नेपाली काङ्ग्रेसको भएको हिसाबले गर्दा नै मलाई खुसी लागेको होला। आज चाहिँ हाम्रो जुन हामीले जुन पाटो हामीले 10 वर्ष पहिला देखेको पाटो थियो,
आज चाहिँ हाम्रो जुन हामीले जुन पाटो हामीले 10 वर्ष आज
जुन हामीले पाटो देखेका थियौँ र आज चाहिँ हाम्रो चाहिँ गगन थापा भनेर हामीले चिनेको, हाम्रो विश्वले चिनेको एउटा हाम्रो गगन थापा जस्तो नेपाली काङ्ग्रेसले सभापति पाउनु र आज चाहिँ म यो बोल्नु नै मेरो गगन थापाले बोल्नेको हिसाब र नेपाली काङ्ग्रेसले चाहिँ एकदम खुसी मान्नुपर्ने हिसाब पनि मैले त्यहाँ देखेँ। मैले के भन्न चाहन्छु भन्दा नेपाली काङ्ग्रेस सुध्रिन अझै पनि टाइम लाग्छ जस्तो लाग्छ मलाई।
र साथीभाइहरूले अलिकति बोल्दाखेरि यो लाइफमा आउँदाखेरि अलिकति आफ्नो नाम र आफ्नो चाहिँ परिचय खुलाएर आउँदाखेरि यो लाइफको रोस्टरमा आउँदा माननीय होस् जोसुकै होस् हामीले चिन्दैनौँ। हामी आम नेपाली हो, नेपालीबाट चिन्न चाहन्छौँ र साथीभाइको नातामा हामी आइन्छ। लाइफमा हामी एकदम आफ्नो मनको जिज्ञासा राखिन्छ। अलिकति यो युजर फ्युजर हामीले जान्दैनौँ।
होइन नि, यस्तो त्यो विषयमा यस्तो छ, तपाईँ सुन्नुहोस्, उहाँले युजै गर्नुहुन्थ्यो, मैले रिक्वेस्ट गरेर भर्खर आज मात्रै बनाउनु भएको हो।
होइन, उहाँले नाम राख्न आउनुपर्छ, माननीय भएपछि एउटा नाम राखेर ट्याग राखेर आउनुपर्छ सर।
आउनुहुन्छ, त्यो हतार हतारमा भयो, त्यो विषय तपाईँको चासो भएन, तपाईँ त्यो वाहियात कुरा नगर्नुहोस्। अरू म के अरे अनुजी हजुर केही छ?
हजुर, म बोल्छु दाइ, अलिकति सानो क्वेसन राख्छु।
ल बोलिहाल्नु छिटो।
ल, जय नेपाल। म अनु थापा, मेरो घर भोजपुर हो भने हाल म इजरायलमा छु। मेरो परिचय चाहिँ र मनिषजीले राख्नु भएको विचार मैले सबै सुन्न पाइनँ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। काम विशेषले गर्दा म ड्युटीबाट आएको हुँदा म बसमा छु अहिले। यहाँ हल्ला पनि आइराखेको होला, त्यसको लागि म माफी पनि चाहन्छु। र मनिषजी हजुर, जब हिजोको तरुण दल के थियो कस्तो थियो त्यो तपाईँ हामी सबैलाई अवगतै छ। म हिजोकोतिर पनि जान चाहदिनँ र आजको तरुण दल हुँदै गर्दा हजुर अध्यक्ष हुँदै गर्दाखेरि अब आउने दिनमा तरुण दललाई तपाईँले कार्य समिति चाहिँ अब केन्द्रीय कार्य समितिलाई चाहिँ तपाईँले पूर्णता दिइसकेपछि तपाईँले टाइममै अधिवेशन गराउनुहुन्छ कि र हिजोकै जस्तो गराउनुहुन्छ? मेरो यति मात्रै प्रश्न छ, किनकि म यहाँ अलिकति बसमा भएर डिस्टर्ब आएको छ, त्यो भएर मैले यति मात्रै प्रश्न राखेँ। यसमा प्रश्न दिन पनि म हार्दिक अनुरोध गर्दछु हजुरलाई। फेरि म राख्छु यो पछाडि एउटा प्रश्न छ।
हस्, मैले त्यो कुरा अघि पनि भनेँ होइन, मलाई पार्टीले दिएको टिओआर मलाई काम गर भनेर पठाएको, अधिवेशन गर भनेर नै पठाएको हो होइन। म यो अधिवेशन चाहिँ 1 2 3 गर्छु। अधिवेशन गर्ने मात्र होइन, म अधिवेशन गरेर म यो अध्यक्षको पदबाट म बिदा पनि हुन्छु। अर्को नयाँ साथीभाइलाई म यसमा इस्टाब्लिस गरेर म आफू चाहिँ बिदा हुन्छु।
ठिक छ। ल अब त्यसपछि अब तिनजना साथीहरूलाई समय दिनु होला, एकदम बिजी हुनुहुन्छ भन्नुभएको थियो। राजु सर, त्यसपछि विकल सर र अनि शान्ता है, त्यसपछि अनि यसलाई सक्छु मैले।
मेरो नाम चाहिँ राजु खड्का, भोजपुर, हाल साउदी अरबमा छु।
हजुर
सबैभन्दा पहिले त सभापतिज्यूलाई शुभकामना। प्राय सबै प्रश्नको उत्तर त आयो। मैले एउटा चाहिँ जिज्ञासा मैले तपाईँलाई राख्न खोजेको भने हिजो न अस्तिको दिन एउटा केन्द्रबाट नाम तोकेरै जिल्ला जिल्लामा केन्द्रीय प्रतिनिधिहरू अद्यावधि अर्थात् नयाँ क्रियाशील सदस्यताका लागि खटाउनु भएको रहेछ। त्यो के का आधारमा खटाइयो र पहिलो कुरो हिजो त्यही तरुण दलमा बसेर केही दिन अगाडि क्रियाशील सदस्यता नवीकरण अर्थात् अद्यावधि समेत गर्न नचाहनेहरूलाई कसरी चाहिँ अहिले जिम्मेवारी दियो, तिनीहरूबाट अब कसरी चाहिँ क्रियाशील सदस्य फेरि नवीकरण हुन्छ भनेर हामीले कसरी चाहिँ विश्वास लिने त उनीहरूबाट? र यो कुरामा चाहिँ जसरी अहिले तपाईँले जिल्लामा प्रतिनिधि तोकिदिनु भएको छ, ती प्रतिनिधिहरू चाहिँ के का आधारमा तोकिए भनेर म यहाँलाई प्रश्न सोध्न चाहन्छु।
राजुजी thank you, तपाईँ धेरै अपडेटेड हुनुहुँदो रहेछ, त्यसको लागि धेरै धेरै thank you राजुजी। यो के को आधारमा भन्दाखेरि यो हामीलाई पार्टीले परिपत्र गरेको थियो, सबै भातृ सङ्गठनहरूलाई पार्टीले परिपत्र गर्नुभएको थियो। हामी ब्याक टु ब्याक एक हप्तादेखि मिटिङमै थियौँ पार्टीसँग, सबै भातृ संस्थाको अध्यक्षहरू, शुभेच्छुक संस्थाको अध्यक्षहरू सबैजना। र पार्टीले हामीलाई अस्तिको दिन परिपत्र गर्यो। परिपत्र गरेर चाहिँ तिमीहरूले चाहिँ केन्द्रीय प्रतिनिधि जाँदैछ, त्यहाँ पार्टीको खटाएको छ, भातृ सङ्गठनहरूले आफ्नो प्रतिनिधि आफ्नो चाहिँ के भन्छ साथीभाइहरूलाई त्यहाँ चाहिँ केन्द्रीय प्रतिनिधिलाई सहयोग गर्न पठाऊ भनिसकेपछि त्यसकै आधारमा चाहिँ राजु मैले त्यो साथीभाइहरूलाई पठाएको हो। र अर्को कुरा तपाईँले भन्नुभएको त्यो अस्तिसम्म हाम्रो यो अद्यावधि नगर्ने र यो क्रियाशील रिन्यू नगर्ने, असहयोग गर्ने साथीभाइलाई कसरी चाहिँ तपाईँले दिनुभयो भन्दाखेरि अब यो साथीभाइ म क्रियाशील रिन्यू गर्छु, अद्यावधि गर्छु, म काम गर्छु भन्ने साथीभाइलाई पार्टीबाट चाहिँ लखट्ने कुरा आउँदैन। यो न नै चाहिँ मेरो न नै केन्द्रीय सभापतिको कुरा हो। यो पार्टीभित्र बस्छु भनेर यो भलिन्टियर काम हो, यो भलिन्टियर काममा म सहयोग गर्छु भनेदेखि सबैलाई स्वागतै छ त्यस कुरामा।
धन्यवाद। ल कर्ण सर, कर्णजीको पालो आयो।
हजुर मनिष भाइ, जय नेपाल भाइ।
जय नेपाल दाइ।
म नेपाली जनसम्पर्क समिति मकाउको संस्थापक सचिव र अहिले चाहिँ म चाहिँ यो बागमती प्रदेशको पेसागत तथा बुद्धिजीवी वर्गकोमा चाहिँ म यसमा आबद्ध भएको छु, यसको केन्द्रीय सदस्य हो बागमती प्रदेशको, होइन। र मेरो एउटा प्रश्न चाहिँ योभन्दा अगाडि जुन विद्वान गुरुङको कार्यकालमा पनि तरुण दल त थियो, तर तरुण दल थिए भए पनि नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसप्रति आस्था राख्ने मान्छेले तरुण दल छ भन्ने त्यो आभासै गर्न पाएन भाइ, होइन।
हजुर।
त्यो कारणले गर्दा अहिले तपाईँ अब अहिले अधिवेशन गराउन म आएको हो, म यो अधिवेशनपछि तपाईँको म अब अध्यक्ष बन्दिनँ, सभापति बन्दिनँ भनेर हजुरले भन्नुभएको छ नि अहिले। र यो अवस्थामा अब तपाईँ एउटा संयोजक भएर मात्रै यसमा चाहिँ तपाईँको अध्यक्ष भएर मात्रै अहिले यो अधिवेशन गराउन आउनुभयो कि अब पछि पनि चुनाव लडेर तपाईँको यसलाई वैधानिकता दिएर आफैले यसमा भएको तरुण दलभित्र भएको तपाईँको चाहिँ कमी कमजोरी त्रुटिहरूलाई औँलाएर आफै त्यसमा आबद्ध भएर अगाडि बढ्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले जुन भूमिका लिएर आउनुभएको छ, तपाईँको पनि एउटा भिजन र सोच होला। अहिलेको अवस्थामा एकदम जटिल अवस्थामा छ नेपाली कङ्ग्रेस अहिले। अब नेपाली कङ्ग्रेसभित्र आफ्नै आन्तरिक एउटा परिवारको द्वन्द्वको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस दलदलमा फसिरहेको अवस्था छ। तरुण दल, नेवी सङ्घ, महिला सङ्घ, यी अनेकौँ किसिमको चाहिँ भातृ संस्थाहरू नेपाली कङ्ग्रेसको प्यासिभ अवस्थामा छ। यसलाई चाहिँ एक्टिभ बनाएर यसलाई तपाईँको चाहिँ जनताको माझ पुर्याउनको लागि देशमा नेपाली कङ्ग्रेसको भातृ संस्थाहरू यति मजबुत छ भनेर औँलाउनको लागि, देखाउनको लागि पनि तपाईँहरू सक्रिय भूमिका लिएर अगाडि आइदिनुहुन्छ कि अब तपाईँ एउटा चुनाव गराएर चुनाव गराउने लक्ष्य मात्रै तरुण दलको तपाईँको चाहिँ चुनाव गराएर एउटालाई वैधानिकता दिने किसिमको मात्रै हो कि अब त्यो सोचले आउनुभएको हो कि? र अर्को कुरा चाहिँ के छ भनेपछि तरुण दलमा जुन नेवी सङ्घमा जुन यो टिके प्रथा छ नि, टिका लगाएर तपाईँको कार्यकर्तालाई चाहिँ के अरे आफ्नोलाई मन परेको मान्छेलाई ल्याएर ठ्याक्क ठ्याक्क राखिदिने, त्यसमा चाहिँ तपाईँको न ज्ञान छ, न भिजन छ, न तपाईँको चाहिँ पार्टी सम्बन्धीको नीति र सिद्धान्तको त्यसलाई चाहिँ ज्ञानै छ। त्यस्ता मान्छेहरूलाई तपाईँको ल्याएर राख्ने प्रथाको चाहिँ अन्त्य गर्ने हो कि? यो गर्नको लागि चाहिँ अन्त्य गर्नको लागि तपाईँहरू जस्तो मान्छेको चाहिँ आवश्यकता छ। त्यस कारणले गर्दाखेरि आउने दिनमा चाहिँ एकदम तपाईँको सक्रिय ढङ्गले चाहिँ अगाडि बढेर तपाईँले आउने कार्यकालमा पनि आफू सभापति हुन्छु, अध्यक्ष हुन्छु भन्ने किसिमले चाहिँ तपाईँलाई चाहिँ मैले एउटा सुझाव दिन खोजेको, त्यसो गर्नु होला के।
हस्, धन्यवाद कर्ण दाइ। यो अब मेरो चाहिँ सबभन्दा मेन के भयो भने फ्याक्टर एजले, 45 एज हो तरुण दलको। यो यसपछिको अधिवेशनमा म भागै लिन पाउँदिनँ, तर भाग लिन नपाए पनि म लगभग मेरै भिजनलाई क्यारी अन गर्ने कुनै न कुनै साथीभाइलाई लिडरसिपमा चाहिँ म लिएर आउँछु भन्ने म विश्वस्त छु होइन। मैले देखेको सपना, मैले देखेको चाहिँ तरुण दल, मैले बनाउन खोजेको तरुण दल चाहिँ साथीभाइले पुरा गर्छ भन्ने म आशावादी छु। Thank you, मलाई फेरि विश्वास गरिदिनु भयो, तपाईँ नै आउनुपर्छ भन्नुभएकोमा, त्यसको लागि तपाईँलाई धेरै धेरै thank you.
ल प्रमोद सर, प्रमोद सर
धन्यवाद भाइ।
भाइ मेरो खासै केही छैन, अलमोस्ट आइसक्यो दाइ।
पछि विकल सर है।
यो दोहोरिने रिपिट क्वेसन थियो।
ल त्यसो भए विकल सर लास्ट गरेँ मैले, अनि त्यसपछि छेत्री सर केही छ हजुरको? छैन होइन? ल त्यो सुभाष सर तपाईँ केही छ अन्तिममा?
छैन छैन दाइ, मेरो सब सिधि सबै आइसक्यो।
ल अब यहाँ एउटा प्रश्न मेरोमा आइसक्यो कमेन्ट गरेर, के भन्नुभयो भने अहिले चाहिँ यो सुकुम्बासीहरू साह्रै बेहाल भएको छ, सडकमा नि उनीहरू नै छन्, थुनिएर नि उनीहरू नै बसेका छन्, उनीहरूको नै घर जम्मै तहस नहस भए, त्यो तरुण दलले गएर किन हेर्दैन त्यहाँ, उनीहरूसँग किन साथी भएर सुख दुःख सुन्दैन भन्नुभयो।
तरुण दलले अस्ति नै गएर हामीले त्यो होल्डिङ सेन्टरमा जुन दिन खाना दिएन भन्ने दिनमा हामीले गएर कुरा गर्न गएको हो। बरु हामीलाई जिम्मेवारी लगाइदेऊ, हामीलाई जिम्मा लगाइदेऊ, हामी नै उहाँहरूको चाहिँ सबै व्यवस्था गर्छौँ भनेर भन्न गएको हो। एक त हामीलाई त्यहाँ सरकारले हामीलाई छिर्न पनि दिएन, हामीलाई हेर्न पनि दिएन भित्र, र उहाँहरूले हामीलाई जिम्मेवारी लाउने वा उहाँहरूले हामीलाई जिम्मा दिने भन्ने कुनै पनि उहाँहरूको त्यो सोचै छैन। त्यही भएर अब हामी न उहाँहरूसँग गएर लड्नु, न हामीलाई दिएन भनेर त्यो फेरि फन्डा गरेर हामीलाई त्यो टिकटकमा लाइभ गर्न नि अथवा चाहिँ फेसबुकमा लाइभ गर्न नि मन लागेन। त्यो गर्दाखेरि फेरि त्यो सुकुम्बासीहरूलाई नै चाहिँ जो त्यहाँ बसिरहेको छ उहाँहरूलाई असर पर्छ कि भनेर हामीले बरु त्यसलाई ठुलो इस्यु बनाएनौँ। यो मानवताको कुरा हो, यो अब यो सेन्सिटिभ हुनुपर्छ।
अनि
अब हामी पोलिटिक्स मान्छेको अर्काको नाममा पोलिटिक्स गर्दै गर्दाखेरि उनीहरूलाई अप्ठ्यारो पर्छ कि पर्दैन भनेर सचेत हुनु पऱ्यो नि हामी जतिको नयाँ जेनेरेसनको मान्छेहरू।
हजुर, त्यही भएर अनि हामी पछाडि हटेको हो अवस्था हो।
हजुर हजुर हजुर।
अनि पीडितहरू त पीडित भएका भई भयो, पीडितको पक्षमा काङ्ग्रेसले कसरी बोल्यो त अब त्यसो भए सम्बोधन कसरी भयो त?
अँ ल यो कुरा चाहिँ ठिक
होइन, त्यो राज्यले म आफै जिम्मेवारी लिन्छु भने हो। हामी गएर चाहिँ के भन्छ उहाँहरूसँग डायलग गरे हो।
हजुर,
राज्यले हामी आफै जिम्मेवारी लिन्छ, तिमीहरू बाटो हुनु पर्दैन भनिसकेपछि जिम्मेवारी लिन्छु भनेपछि राज्यको कुरा त मानिदिनु पर्यो। अहिले तपाईँको होइन, उनीहरूले अहिले उनीहरूलाई जो जो
अनि त्यो त अहिले हजुरले भन्नुभयो पो हामीले थाहा पायौँ त। अनि योभन्दा अगाडि किन पब्लिस भएन त्यो कुरा? पब्लिकलाई किन जानकारी भएन त?
त्यो पब्लिस किन भएन भन्दाखेरि मैले अघि भने नि, यो कतिवटा सेन्सिटिभ कुरा हुन्छ। हामी पुरानो स्टाइलले राजनीति गर्न चाहन्नौँ, कसैको नाम देखाएर हाम्रो आफ्नो राजनीतिक करियर चाहिँ माथि उठाउन चाहन्नौँ। हेर्नु होइन, हामी रासपा पनि होइन, हामी त्यो स्कुलिङबाट आएको पनि होइन। हामीले बोल्दै गर्दाखेरि कोही अरूलाई असर पर्छ भने बरु नबोल्दाखेरि ठिक हो क्या। हामीसँग यति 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 धेरै मटेरियल थियो त्यति बेला, हामीले पछाडिबाट लुकेर गएर मान्छेसँग गफ गरेको।
भनेपछि अब हजुर
तर उहाँहरूले पछि के भनिदिनु भयो भने तपाईँहरूले यो गरिदिनु भयो भने, बाहिर निकालिदिनु भयो भने हामीलाई यहाँ चाहिँ बस्न दिँदैन, हामीलाई चाहिँ राम्रोसँगले यहाँ हेरिदिँदैन, तपाईँहरूले बरु कुरिदिनुहोस्, त्यस्तो केही भयो भने म तपाईँहरूसँग सम्पर्क गर्छु भनेर उहाँहरूले हामीसँग त्यो कुरा गर्नुभएको छ।
हजुर,
त्यस्तो केही भयो भने त्यहाँनिर
भनेपछि देशमा राणा शासन आइसकेछ, फेरि जङ्गबहादुर आइसकेछन् फेरि।
हामीसँग त्यो त तपाईँहरूले देखिरहनु भएको छ नि,
ल साथीहरू, देशमा राणा शासन आइसकेको रहेछ हेर्नु।
देखिरहनु भएको छ।
अब जेलमा बसे जस्तो आफ्नै सुकुम्बासीलाई सहयोग गर्न पनि नपाइने अवस्था, सेवा गर्न नि नपाइने अवस्था भनेपछि अब देश कता जाँदैछ ल हेर्नु त साथीहरू। ल अब मनिषजी यो बारे स्पष्ट पारिदिनु होला। अब आउने दिनमा हाम्रो चाहिँ राजनीतिक रूपमा हामीले त्यो विशेष गरी त्यो सुकुम्बासीहरू जो पीडित छन्, जो अहिले थुनिएर बस्नु परेको छ, उनीहरूको अहिले जीवन चाहिँ एकदम कठोर छ। त्यो बिचमा भोलि तपाईँले वक्तव्य पनि जारी नगर्नु भएको अवस्था देखेको छु मैले। सायद तपाईँले अब वक्तव्य जारी गरिदिनुहुन्छ कि भन्ने मेरो आशा रह्यो।
ओहो,
साथीहरूले सायद
यस्तो यस्तो
सरी, मैले तपाईँलाई काटिहालेँ।
त्यसमा चाहिँ आशा राख्नुहुन्छ होला।
सुकुम्बासीको केस हुँदाखेरि म ठ्याक्कै अध्यक्ष भएको थिइनँ।
सर एउटा कुरो
सुकुम्बासीको केस तपाईँको चाहिँ त्यो होल्डिङ सेन्टरमा गइसकेपछि त्यो अस्ति खाना नखाएको भन्ने बेलामा म बल्ल अध्यक्ष भएको हो क्या, खाना खान नदिएको भन्ने बेलामा।
यस्तो कुरो मनिष भाइ,
तर हामी व्यक्तिगत हिसाबमा पनि तरुण दल म अध्यक्ष नभए पनि हामी कङ्ग्रेसको हिसाबमा हामी त्यहाँ गएर हामी कुरा नै गरेका थियौँ।
ल ठिक छ, म एकछिन कर्णजी एकछिन मलाई ल अहिले यतिखेर नेपाली काङ्ग्रेसको चाहिँ सरकार थियो र हामीले त्यसरी सुकुम्बासीलाई लगेर चाहिँ थुन्या भए सडकमा के हुन्थ्यो होला एमाले र अरू पार्टी?
हो मैले पनि भन्न खोजेको कुरा यही हो।
ल मलाई बताइदिनुहोस् त।
त्यो तपाईँ हामी सबैलाई थाहा छ के हुन्थ्यो भनेर। तर अहिले त्यो यो न सोसल मिडियामा न चाहिँ प्रत्यक्ष गएर चाहिँ हामीले केही गर्न सक्ने केही अहिले छैन। जस्तो अस्ति पार्लियामेन्टमै प्राइम मिनिस्टरले त्यत्रो ठुलो कुरा बोलिदिनु भयो, त्यस्तो गम्भीर कुरा बोलिदिनु भयो। पार्लियामेन्टको रोस्टममा गएर बोल्ने कुरा भने त्यो पनि सरकारको प्राइम मिनिस्टरले बोल्ने भन्ने कुरा चाहिँ त्यो आधिकारिक धारणा हो क्या नेपालको, होइन?
हो सरकार बोले हो त्यो।
त्यत्रो गर्दाखेरि एउटा तरुण दल मात्रै हो जसले चाहिँ के भन्छ माइती घरमा प्रोटेस्ट गर्यो, होइन?
हो
हामीले प्रोटेस्ट गऱ्यौँ, त्यो नेपाली कङ्ग्रेसले पार्लियामेन्टमा प्रोटेस्ट गर्यो, अरू पार्टीहरूले पार्लियामेन्टमा प्रोटेस्ट गर्यो, तर सडकमा जाने एउटा तरुण दल मात्रै थियो।
अनि त्यसपछि त्यो विद्यार्थीहरू त्यत्रो कापी किताब हरायो, जम्मै रिजल्ट जम्मै चाहिँ उल्टा पुल्टा भयो भनेर हजारौँ विद्यार्थीको चाहिँ अहिले भविष्य चाहिँ अन्धकार पारेको छ। तरुण दल कुन कुनामा छ त अहिले?
तरुण दलले नेवी सङ्घसँग समन्वय गरेर यो कुराहरूमा नेवी सङ्घको अध्यक्षलाई पनि जानकारी गराएको छ। नेवी सङ्घको आज अध्यक्ष आफै पनि जानकार हुनुहुन्छ, उहाँहरूले त्यो विद्यार्थीहरूसँग समन्वय गरेर काम गर्दै हुनुहुन्छ।
हो यो कुरो मैले पनि उठाउन खोजेको थिएँ,
ल अब साथीहरू, ल अब साथीहरू, अब उहाँ मनिष सरसँग आज धेरै समय थिएन होइन।
ठ्याक्कै भन्नुभयो सर।
अनि एउटा गुनासो नि हजुर सबै साथीहरूले भने आइडी चाहिँ आफ्नै राखेर आइदिनु होला, किनभने हामी फेरि अनेकका सुन्नुपर्छ क्या, गाह्रो हुन्छ हामीलाई पनि होइन कार्यक्रम चलाउनलाई।
होइन होइन, उहाँले टिकटक चलाउनु हुन्थेन होला, त्यही भएर पनि होला सायद
अब
होइन, दाईको
होइन।
होइन
आइडी थियो त होइन दाई?
त्यो मेरो आइडी होइन, त्यो मेरो आइडी होइन, त्यो
थियो
ए
अरूले चलाउने आइडी हो, मेरो आइडी होइन त्यो।
ए त्यही त, हजुरले मैले हजुरको भन्न नि।
हस् ल, अब यसलाई चाहिँ हजुरले आफ्नो नाम राखेर फोटो राखिदिन अनुरोध गर्छु र म अर्को एक महिनापछि फेरि हजुरसँग समय लिन्छु है त।
हस् हस् हस्, धन्यवाद सबैजनालाई।
बाँकी दिनमा एकछिन आदित्य
धेरै धन्यवाद,
ल दाइ,
विज्ञले
नमस्कार, जय नेपाल।
एकदम धन्यवाद, एकदम राम्रो विषय राख्नुभयो।
आउनु होला भन्न चाहेँ। जय नेपाल मनिषजी।
हस्।
हस्, जय नेपाल हजुर।
हस्, जय नेपाल दाइ।
होइन यार, देशमा राणा शासन आइसकेको छ, हामीलाई थाहा नै छैन यार।
मैले यही कुरा बोल्न लागेको थिएँ ठ्याक्कै हो। अब मनिषलाई समय।